नमस्ते, मेरो नाम रुपलाल परियार, म कोहलपुर 11 मा बस्छु। सङ्गठनको हिसाबले नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घको महासङ्घको सदस्य छु र मेरो चिनारी चाहना टेलर्सको प्रोपराइटर। पेसा चाहिँ सिलाइ गर्छु। म यो पेसामा लागेको लगभग लगभग यही कोहलपुरमा लगभग 20 वर्ष जति मैले सञ्चालन गरेको भयो। म चाहना टेलर्स चलाउँदै आएको लगभग 20 वर्ष भइसक्यो। अहिले मोडिफाई गरेर यसलाई अब आधुनिकीकरण गर्नुपर्छ, पेसालाई तपाईँको व्यावसायिक रूपमा नै लिनुपर्छ भनेर अनि अगाडि बढाएको छ। मैले यहाँ व्यवसाय सुरु गरेको लगभग लगभग 20 वर्ष भयो। करिब करिब मलाई तपाईँको चाहिँ नि 5-6 वर्ष लाग्यो यो तपाईँको चाहिँ व्यवसायमा परिवर्तन गर्न अनि व्यवसायिकतिर गइयो। नत्र भने त म पेसा मात्रै सञ्चालन गरिरहेको थिएँ। पेसाले मात्रै अब कुनै सम्भव हुँदैन। अब तपाईँको समयअनुसार हामी अगाडि बढ्नुपर्छ र समयको माग पनि हो। त्यसै कारणले गर्दा हामी चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमा जानुपर्छ भन्ने तरिकाले हामी घर परिवार सबै चाहिँ यही व्यवसायमा लागेका छौँ सर। एउटा तपाईँको कोहलपुर न्यु रोडमै छ के अरे, अब अर्को यही गोलपार्कमा हो। अब हामी तपाईँको सम्पूर्ण सबै यही व्यवसायमा जोडिएको गन्दा त लगभग लगभग 15-20 जना यसमा खटिएकै छौँ सर। यो व्यवसायमा जोडिएदेखि म सन्तोषित त छु नै, तर अब अहिले चाहिँ लकडाउनको कारणले गर्दा त अब मेरो मात्रै समस्या होइन, सारा देशकै समस्या हो। अब सबैलाई चाहिँ अब यो व्यवसायमा लागेका व्यवसायहरूलाई त अत्यन्तै अब अप्ठ्यारो छ क्या। अहिले त न्यून छ भन्दा पनि हुन्छ सर। अब तपाईँको अहिले त अब उसै पर्ने हो भने फाटोफुट्टा कोही दिनमा 2 दिनमा एकपटक कोही ग्राहकहरू फाटोफुट्टो छिर्ने, कोही तपाईँको लकडाउनभन्दा पहिलेको अर्डर छ त्यही लिन आउनुहुन्छ, कोही अब तपाईँको इमर्जेन्सी नभई नहुने भएको मान्छेहरू मात्रै अब यहाँ अहिले आउने हो सर। नत्र भने त अब अहिले के खाम भन्ने सबैलाई भएको छ। फेरि हाम्रो यो पेसा कस्तो पर्यो भन्नुहुन्छ भने नभई नहुने रहेन रहेछ क्या। यो अहिलेको अब परिवेशमा तपाईँको चाहिँ नि 1 वर्ष 2 वर्षको लागि कपडा नभएका मान्छे प्रायः छैनन्। घरको जसको घरमा पनि अब तपाईँ 1 वर्ष कपडा नहुँदा पनि लगाउने कपडा सबैसँग छ। अब मुख्य कुरा त खाना चाहिँ नभई नहुने हो। अब त्यस कारणले गर्दा अब हाम्रो यो पेसा भनेको तपाईँको चाहिँ नि एकदम ओझेलमा छ। अहिले यो लकडाउन भएदेखि साह्रै कष्टकरमा छ। अब हाम्रो चाहिँ तलब भन्नाले त्यसरी मासिक स्यालेरी हुँदैन सर। अब हाम्रो चाहिँ अब के हो भनेदेखि पिसको हिसाबले हुन्छ। अब त्यही पिसको हिसाबले जति तयार पार्नुहुन्छ त्यही हो। अब जुन हाम्रो पहिलेदेखि काम गरिराख्ने मान्छेहरूलाई अब त्यस्तो उहाँहरूको समस्याहरू अब हामीले हेरिदिने हो के अरे। अब उहाँहरूलाई त्यस्तो समस्या अब आइपऱ्यो भने अब केही उहाँहरूलाई खर्च चल्ने जति अब हामी उहाँहरूलाई पैसा दिन्छौँ। काम नभए पनि उहाँहरूको गुजाराभरि चलिराखेको छ। कोहलपुर नगर क्षेत्रभरिमा तपाईँको पेसा मात्रै गर्ने त लगभग 150 जति समथिङ हुन्ला। अब व्यवसायतिर रूपान्तरण गरेका साथीहरू लगभग 12-15 जना जति छौँ हामी। अब अहिलेको कस्तो सिस्टम आइरहेछ भन्नुहुन्छ भने अब कतिपय क्याटलग हुन्छ, हामीसँग क्याटलग देखाउँछौँ डिजाइनहरूको। अब कतिपयले तपाईँको चाहिँ नि मोबाइलबाट नेटबाट निकाल्नुहुन्छ, हामीलाई यस्तो डिजाइन चाहियो भन्नुहुन्छ, त्यही तरिकाले हामी बनाउँछौँ। अब हाम्रो यहाँ त त्यही कोट प्यान्ट मात्रै हो, कोट प्यान्ट र दौरा सुरुवाल त्यति मात्रै छ। अरू त्यस्तो सम्पूर्ण पहिले लेडिज जेन्ट्स सबै काम हामीले त्यो गरेका छैनौँ। स्पेसल सर्टिङ सुटिङ मात्रै काम गर्ने गरेका छौँ हामीले यहाँ अहिले। अब यो संस्थाको किन जन्मियो भन्नुहुन्छ भने अब हामी चाहिँ कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, अब धेरै ठाउँ विभिन्न जिल्लाका यहाँ अब हामीले पेसा गरेर छरेर बसिरहेको अवस्था थियो। अनि त्यसपछि हाम्रो के थियो भने एकअर्कासँग पनि आवत जावत थिएन, चिर परिचित थिएन, बोलचालै थिएन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ अब यहाँ बस्यौँ, हामीले अब व्यवसाय सुरु गऱ्यौँ र यहाँ सबै हामी पनि एउटा सङ्गठन जोड्नुपर्छ, सबैको घुलमिल हुनुपर्छ, सबैसँग दुःख कष्टहरू साटासाट गर्नुपर्छ। हाम्रो पेसा भनेको सबैको एउटै हो। त्यस कारणले गर्दा पनि हामीले चाहिँ अब यो सङ्गठित जोड्नुपर्छ भन्ने सोचका साथ अनि हामी लाग्यौँ। लागिसकेपछि मलाई नै अध्यक्ष बनाउनु उहाँहरूले, अनि अध्यक्ष बनाइसकेपछि त्यसै चलाइराखेका थियौँ। अब त्यस बेला हामी कोहलपुरमा मात्रै थियौँ। त्यसपछि अब हामी केन्द्रमा जोडिएका पनि थिएनौँ। अब पछि केन्द्रमा जोडिसकेपछि अब यसको दर्ता गर्नुपर्छ भन्ने भयो। दर्ता पनि के हो भनेदेखि केन्द्रले नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घले के भन्यो भन्नुहुन्छ भने शाखा दर्ता गर्नुहोस् भन्दाखेरि हामीले शाखा दर्ता गऱ्यौँ। शाखा दर्ता गर्दा मेरो कार्यकालमा म अध्यक्ष भएको थिएँ। अनि त्यसपछि फेरि अब हामीले चाहिँ म अध्यक्ष भइसकेपछि केन्द्रीय सदस्य भएँ। सङ्घको केन्द्रीय सदस्य भइसकेपछि एक व्यक्ति एक पद भन्ने हाम्रो सङ्घले गरेको थियो। त्यसपछि म चाहिँ यहाँ छोडेर अनि केन्द्रीय सदस्य भइसकेपछि अनि हामीले चाहिँ महासङ्घ बनाउनतिर लाग्यौँ। अनि महासङ्घतिर लागिसकेपछि अब के हो भनेदेखि बाँके जिल्लालाई पनि एउटा महासङ्घ संस्थापक जिल्ला बनाउनु पर्यो भन्ने कुरा अध्यक्षसँग मैले तपाईँको समन्वय गरिसकेपछि अनि बाँके जिल्ला दर्ता गर्नुपर्ने हो। 7वटा प्रदेशबाट 7वटा जिल्लालाई लिएर हामी चाहिँ महासङ्घ बनाउने भन्ने हामीले निर्णय गरिसकेपछि अनि बाँके जिल्ला दर्ता गऱ्यौँ। बाँके जिल्ला दर्ता गरिसकेपछि अनि महासङ्घको सदस्य जिल्ला बनायौँ बाँके जिल्लालाई। अनि त्यसपछि अहिले महासङ्घ पनि हाम्रो लगभग लगभग महासङ्घ दर्ता गरेको 1 वर्ष क्रस भयो। प्रार साल नगरपालिकाले पनि हामीलाई बजेट दिएको थियो। हामीले चाहिँ 3 महिना ट्रेनिङ सञ्चालन गऱ्यौँ। 3 महिना ट्रेनिङ सञ्चालन गरिसकेपछि दुई तिनजनाले त तिनजनाले कति चारजनाले त अहिले पनि पसलै गर्नुभएको छ। त्यो नगरपालिकाको सहयोगमा हामीले गरेका थियौँ। अब यो हामीले सोचिरहेको थियौँ एउटा कोहलपुरमा नेपाल कपडा तथा सिलाई व्यवसायी संघ नगर सङ्घले तपाईँको चाहिँ समितिले यहाँ एउटा ट्रेनिङ सेन्टर खोल्ने भन्ने निर्णय सरसल्लाह भइरहेको थियो। अब भन्दा भन्दै झ्याप्पै लकडाउन भयो। अनि लकडाउन भइसकेपछि अब अहिले केही गर्न सकिएको छैन सर। अब लकडाउन पछि अब पूर्ण रूपमा लगभग लगभग 5-6 महिना त अब यसलाई ट्र्याकमा ल्याउन नै यो व्यवसायहरूलाई त्यतै लाग्ने होला। अब त्यो एउटा हामीले सोचेका छौँ, एउटा कोहलपुरमा राम्रो किसिमको ट्रेनिङ सेन्टर खोल्ने र तपाईँको यहाँका व्यवसायलाई पनि उच्च स्तरको तपाईँको चाहिँ ट्रेनिङ आवश्यक पर्यो भने राष्ट्रिय तपाईँको चाहिँ ट्रेनरहरू ल्याएर यहाँका व्यवसायी साथीलाई ट्रेनिङ दिने भन्ने त्यो हामीले त्यो सोचभरि बनाएका छौँ के अरे। अब अहिले चाहिँ लागू गर्न सकिएको छैन। अब मेरो भनाइ त के हो त भन्नुहुन्छ भने अबको फेरि पनि यस्ता घटनाहरू दोहोरिन्छन्। अब अहिले त हामीले यस्तो लकडाउन हुन्छ भन्ने हामीले देखेका पनि थिएनौँ र थाहा पनि थिएन। अब यसले थोरै पाठ पनि सिकाएको छ। अबका दिनहरूमा अब तपाईँको सामान्य तपाईँको व्यवसाय अथवा पेसा अथवा तपाईँको चाहिँ मजदुरी अथवा जुनसुकै काम गर्ने यो मजदुर सेक्टरभित्रका साथीहरूले थोरै भए पनि तपाईँको चाहिँ बचत गर्नुपर्छ भन्ने एउटा यसले चाहिँ सिको गरिदिएको छ र हामीले यसलाई मनन पनि गर्नुपर्छ। र तपाईँको अब जस्तो सुकै अब घटना अथवा परिघटनाहरू आइपरे पनि हामीले सहनुपर्छ भन्ने अब हामीले त्यो सोच्नुपर्छ। अब हामी चाहिँ हतोत्साहित नभएर जसरी पनि सकेसम्म यसलाई सामना गर्नुपर्छ र तपाईँको जहाँ मन पर्यो त्यहीँ पनि जान हुँदैन, जोसुकै पाए त्यसैसँग बोल्न पनि हुँदैन। अब अहिले तपाईँको यस्तो क्रिटिकल अवस्थामा जसरी पनि सुरक्षित भएर बस्नुपर्छ र तपाईँको बच्चा बच्चीहरू पनि अब अहिले तपाईँको स्कुलहरू कलेजहरू बन्दको अवस्था, उनीहरूलाई पनि घरमै बरु भुलाएर अथवा तपाईँ चाहिँ घरमै पढाएर हुन्छ के के गरेर हुन्छ आफ्नो बच्चाहरूलाई बाहिर ननिस्किन दिने र आफू पनि तपाईँको सकेसम्म घरदेखि बाहिर ननिस्किने, घरमै भुल्ने, दुःख सुख घरमा गफहरू गर्ने, त्यसैमा बिताउनुपर्छ भन्ने मलाई लाग्छ सर।